नेपाल र रुस बीचको पुरानो सम्बन्धलाई पुनर्ताजकीकरण गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सांसद महतोले बिचौलियालाई 5000 घुस दिएको घटनाबारे छानबिन गर्न गृहमन्त्रीको निर्देशन। कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएकोमा कुर्लिए ज्ञानेन्द्र शाही सांसदले सर्टिफिकेट प्रमाणित गर्न 5000 घुस दिएको बारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग। 33% महिला मन्त्री हुनुपर्ने व्यवस्था कहिले लागू हुने हो भन्दै सांसद सुशीला थिङको प्रश्न। संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्ने माओवादी सांसद किराँतीको माग। डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान गर्न प्रधानमन्त्रीले नै ठाडो निर्देशन गर्न खोज्नु राम्रो नभएको माओवादी सांसद बस्नेतको दाबी। विद्यालयका प्रधान अध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न काङ्ग्रेस सांसद भण्डारीको माग। सचिवलाई कुट्ने धम्की दिएको भन्दै पूर्व मुख्यमन्त्री कार्की विरुद्ध सचिव भट्टराईले दिए निवेदन। विद्युत प्राधिकरणले 6वटा उद्योगमा काटिएको लाइन आजैदेखि जोडिदिने। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको घटना अनुसन्धानका लागि सीआईबीबाट टोली खटाइयो। सिमलतालदेखि घुमाउने र केराबारीसम्म शंकास्पद वस्तु देखिएपछि दोहोर्याएर बस र मानिसको खोजी कार्य सुरु। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पारस्परिक लाभ र सम्मानका आधारमा नेपाल र रुस बीचको पुरानो सम्बन्धलाई पुनर्ताजकीकरण गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसको महिला भलिबल टोलीसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले दुई देश बीच सोभियत संघ हुँदादेखि नै रुसबाट नेपालले शिक्षा, यातायात आदि क्षेत्रमा सहयोग पाउँदै आएको उल्लेख गर्दै खेलका लागि रुस एक प्रकारको बादशाह नै भएको बताए। ओलीले दुई देशको भलिबल टोली बीच मैत्रीपूर्ण खेल हुनुलाई सकारात्मक रूपमा लिँदै यस्ता खेलका साथै रुसको प्रसिद्ध सर्कस र नेपालको मौलिक नृत्य, आर्केस्ट्रा आदि संस्कृतिको आदान प्रदानमा अर्थपूर्ण निरन्तरता हुनुपर्नेमा जोड दिए। गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलिएलाई 5000 घुस दिनु परेको घटनाबारे तत्काल छानबिन गर्न प्रहरीलाई निर्देशन दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा मन्त्री लेखकले उक्त घटनाबारे आफूले व्यक्तिगत रूपमा सांसद महतोसँग कुराकानी गरेर ती व्यक्तिहरूको पहिचान गरिदिन आग्रह गरेको भन्दै प्रहरीलाई छानबिनका लागि निर्देशन दिइसकेको बताएका हुन्। व्यक्तिगत रूपमा पनि मैले उहाँलाई सोधेर त्यो मान्छे चिनाउन सहयोग गर्न आग्रह गरेको छु। मन्त्री लेखकले भने प्रहरीलाई उक्त घटनाको छानबिन गर्न आवश्यक निर्देशन दिइसकिएको छ र यो विषय सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएको बारे संसदमा जानकारी गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद शाहीले झुटो विवरण पेश गरेर भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको बताए। उनले यसरी धर्म प्रचार गर्ने दुईजना कोरियन नागरिक रहेको भन्दै उनीहरूलाई पक्राउ गर्न र कारबाही गर्न पनि माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान ठाडो निर्देशनमा गर्न खोज्ने प्रवृत्ति राम्रो नभएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौताको बिलको समाधान तथा निरूपण गर्ने विशेष कानुनी र विशेष व्यवस्थाहरूबाट गर्न जरुरी रहेको उल्लेख गरे। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता समाधानमा विधि र नियमभन्दा बाहिर गएर काम गरिरहेकोमा उनले आपत्ति जनाए। सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानमा गलत बाटोबाट गएको भन्दै उनले सचेत पनि गराए। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता बिलको विषय छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र विशेष व्यवस्थाहरू पनि छन्। सरकार त्यो बाटोबाट हिँड्नु पर्यो। कुरा सुशासन र विधि नियमन गर्ने, तर समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ। सभामुख मार्फत सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन आग्रह गर्न चाहन्छु। ऊर्जा क्षेत्रले यति बेला मुलुक समृद्धिको बाटोमा गएको छ, उनले भने। सर्लाहीमा पूर्व भूमि सुधार राज्य मन्त्री रामचन्द्र रायको हत्या भएको घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री रमेश लेखकले यस घटनाबारे जानकारी गराएका छन्। अनुसन्धानका लागि सीआईबीबाट प्राविधिक टोली खटाएको उनले बताए। सीआईबीबाट प्रहरी निरीक्षकको कमान्डमा दुईजनाको प्राविधिक टोली अनुसन्धानमा सघाउनका लागि खटाइएको छ। आइतबार राति चन्द्रपुर गाउँपालिका 1 स्थित रतन मदनपुरमा रहेको फार्म हाउसमा उनको हत्या भएको हो। उनीमाथि उखु काट्ने धारिलो हतियार प्रयोग भएको प्रहरीले जनाएको छ। उक्त हतियार घटनास्थलबाट 50 मिटरको दूरीमा रहेको झाडीमा फेला परेको हो। प्रहरीले हाल उनकै घरमा रहेका सहयोगीलाई नियन्त्रणमा लिएको छ। सहयोगी कपिलासी नगरपालिका 3 स्थित मदनपुरका 21 वर्षीय राम उजैन राय यादव रहेका छन्। उनले आइतबार राति 3 जना व्यक्तिहरू घरमा जग्गा विवाद मिलाइदिनु पर्यो भन्दै घरमा आएको देखेका थिए। उनीहरू आएपछि पूर्व मन्त्री रायले उनलाई सुत्न जानु भन्दै पठाएका थिए। तर पछि उनी पिसाब फेर्न निस्कँदा रायलाई मृत फेला पारेपछि घटना बाहिरिएको हो। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले एउटा पूर्व मन्त्री र बहालवाला सांसदले सर्टिफिकेट प्रमाणित गर्न 5000 रुपैयाँ घुस दिनु परेको विषयबारे सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले 3 दिनभित्र संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद केसीले संसदमा विषय उठेपछि जवाफका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा रुलिङ नगरेको भन्दै यति संवेदनशील विषयमा संसदले नजरअन्दाज गर्न नमिल्ने बताए। सांसद केसीले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी ओलीले नै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेको स्मरण गर्दै 5000 घुस दिएको कुरा के हो भनेर प्रश्न गरे। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ काङ्ग्रेस र एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उनले धेरै दल मध्येबाट एउटा दलले जित्ने कुरा मुख्य कुरा हुने भन्दै दुई दलीय प्रणालीको अवधारणा सही नभएको प्रतिक्रिया दिए। सांसद किराँतीले संविधान संशोधन गर्दा अग्रगमनका एजेन्डालाई अघि बढाउन पनि सत्तारूढ गठबन्धनलाई सचेत गराए। उनले संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्ने बताए। उनले जनतालाई बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्ने जिकिर गरे। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसित माग गरेका छन्। विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको उल्लेख गर्दै उनले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भण्डारीले विद्यालय तहको नेतृत्व प्रधानाध्यापकले गर्ने भएकोले उसले दृढ भएर काम गर्न पनि सो आयोगले चयन गर्नुपर्ने बताए। सांसद भण्डारीले अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरिरहेकाहरूलाई विश्वविद्यालयको नेतृत्वमा पुर्याउन पनि सरकारलाई सचेत गराए। सांसद भण्डारीले विश्वविद्यालय अहिले नेतृत्वविहीन जस्तो अवस्थामा रहेको बताए। प्रतिनिधि सभा सदस्य सुशीला थिङले संविधान अनुसार 33% महिला मन्त्री हुनुपर्नेमा त्यो व्यवस्था लागू नभएको भन्दै संविधान कहिले लागू गर्ने हो भनेर प्रश्न गरेकी छिन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले संविधान अनुसार 33% महिला मन्त्री हुनुपर्ने व्यवस्था कहिलेदेखि लागू हुने हो भनेर प्रश्न गरेकी हुन्। कहिले पनि 33% महिला क्याबिनेटमा देख्न नपाइने भो, सायद पुरुषहरू नै प्रमुखमा भएर होला, महिलाहरू मन्त्रीमा सिफारिस नै हुँदैनन्। उनले भनिन्, मेरो उदाहरण प्रतिनिधि पात्र मात्र हो। म कानुनमा स्नातक गरेकी छु, सोसियोलोजीमा स्नातकोत्तर गरेकी छु, तर म कहिल्यै पनि मन्त्री बन्न योग्य भइन। उनले आफूले समानुपातिक कोटाबाट उपाधि नपाएको भन्दै महिलाहरू कहिलेसम्म यो समानुपातिक दर्जामा दर्ज हुनुपर्ने हो भनेर प्रश्न गरिन्। हामीलाई कहिले समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकाले मैले संविधान लागू होस् भनेको मात्र हो, सांसद थिङको भनाइ छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईलाई कुटपिट गर्ने धम्की दिएको आरोप लागेको छ। टेलिफोनबाट उक्त धम्की दिएको भन्दै भट्टराईले जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन समेत दिएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले आफ्नो कार्यालयमा निवेदन परेको पुष्टि गरे। उहाँले आफूलाई फोन मार्फत चुट्छु भनेर भन्नुभएको भनेर निवेदन दिनुभएको छ। प्रजी भट्टराईले भने, जो सुकैले कसैलाई पनि कुट्छु चुट्छु भन्न पाइँदैन। मैले यो निवेदनबारे नोटिस गरेको छु। एसपी साहबसँग पनि कुरा भएको छ। उहाँलाई शान्ति सुरक्षा दिने कुरामा हामी प्रतिबद्ध छौँ। नेपाली काङ्ग्रेसका नेता समेत रहेका निवर्तमान मुख्यमन्त्री कार्कीले आफू मुख्यमन्त्री भएको बेलाका खेलकुद प्रतियोगिताको बजेट निकासा नगरेको र अब पनि नगरे ठिक नहुने भन्ने हिसाबले धम्की दिएको सचिव भट्टराईले बताए। भट्टराईले जिल्ला प्रशासन कार्यालयमा दिएको निवेदनको बोधार्थ कोशी प्रदेशका मुख्य सचिव केदारनाथ शर्मालाई पनि दिएको बताएका छन्।
कालीकोटको पलाता गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीले महिनामा एक दिन अनिवार्य श्रम गर्नुपर्ने भएको छ। गाउँपालिकाको चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीले अनिवार्य श्रमदान गर्ने नीति ल्याइएको छ। नेपाली समाजमा श्रमदान गर्ने परम्परा पुरानै रहेको र अहिले हराउँदै गएका कारण महिनाको एक दिन अनिवार्य श्रमदान गराउन कर्मचारी, शिक्षक र जनप्रतिनिधि मिलेर अनिवार्य श्रमदान गर्ने नीति लिएको गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर रोकायले बताए। श्रमदानसँगै विकासमा केही टेवा पुग्ने भएकाले श्रमदान गर्नुपर्ने संस्कृतिको विकास गर्न लागि अध्यक्ष रोकाएको भनाइ छ। श्रमदान गर्ने परम्परा हराउँदै गएकाले त्यसको पुनर्ताजगी गर्न श्रमदान अनिवार्य गर्ने नीति ल्याएको रोकाएको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न 6वटा उद्योगमा काटिएको लाइन आजैदेखि जोडिदिने भएको छ। प्राधिकरण सञ्चालक समितिको मंगलबार बसेको बैठकले ती उद्योगमा काटिएको लाइन आजैदेखि जोड्ने निर्णय गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल बक्यौता असुल गर्ने सम्बन्धमा प्राधिकरण र उद्योग बीच विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगहरूमा काटिएको विद्युतको लाइन जोड्न निर्देशन दिएका थिए। प्राधिकरणले उद्योगहरूलाई आगामी 3 महिनाभित्र बक्यौता तिर्न समय थपेको छ। 3 महिनाभित्र उद्योगीहरूको बक्यौता विद्युत महसुल भुक्तानी नगरेमा पुनः बक्यौता असुल उपर गर्न कारबाही अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगहरूको विद्युत लाइन जोड्ने निर्णयमा भनिएको छ। सिमलतालदेखि घुमाउने र केराबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि दोहोर्याएर बस र मानिसको खोजी कार्य सुरु भएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्यको आज 12औं दिन हो। हिजोको खोजी कार्यमा घटनास्थल सिमलतालबाट घुमाउने हुँदै केराबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि सोही ठाउँमा दोहोर्याएर खोज तलास गर्न लागि प्रशासनले जनाएको छ। नेपालको सुरक्षाकर्मी सहित भारतको राष्ट्रिय आपद मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीद्वारा संयुक्त रूपमा खोज तलास भइरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सो क्षेत्रमा प्राविधिक रूपमा शङ्कास्पद केही छ कि भन्ने अनुमान भएकाले पुनः खोज तलास थालिएको हो। गत आर्थिक वर्ष 2080-81 मा नेपालले रु 17 खर्ब 45 अर्ब 36 करोड 67 लाख बराबरको वैदेशिक व्यापार घाटा गर्दा रु 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष वैदेशिक व्यापारको तथ्याङ्क अनुसार कुल रु 15 खर्ब 92 अर्ब 98 करोड 55 लाखको वस्तु आयात गर्दा 1 खर्ब 52 अर्ब 38 करोड 12 लाखको मात्रै निर्यात देखिएको छ। विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आयात, निर्यात र समग्र वैदेशिक व्यापार घटेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा नेपालले रु 16 खर्ब 11 अर्ब 73 करोड 17 लाख बराबरको आयात र रु 1 खर्ब 57 अर्ब 14 करोड 6 लाख बराबरको निर्यात गर्दा कुल वैदेशिक व्यापार रु 17 खर्ब 68 अर्ब 87 करोड 24 लाख पुगेको थियो।